सीता घिमिरे।
माग्ने बुढी।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। र मलाई स्टेजमा एउटा सानो कविता वाचन गर्ने अवसर दिनुभएकोमा राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद। म एउटा सानो कविता, धेरै छैन, छोटो छ, एउटा सानो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ नारी पुरुष बीचको भिन्नता। तर यसलाई कसले लेख्नु भएको त्यो चाहिँ म भन्न चाहन्न, किनभने मैले कविता वाचन गर्दा गर्दै तपाईंहरूले उहाँलाई पिट्न जान सक्नुहुन्छ। अनि पिट्न जानुभयो भने मैले उहाँलाई छेक्नु कि कविता वाचन गर्नु? लोग्नेहरू क्याबिन र डिस्कोमा नाच्ने, लोग्नेहरू क्याबिन र डिस्कोमा नाच्ने, क्यासिनोमा तास फिट्ने। लोग्नेहरू क्याबिन र डिस्कोमा नाच्ने, क्यासिनोमा तास फिट्ने, घरमा आउँदा केही भन्यो कि, घरमा आउँदा केही भन्यो कि बहादुरी देखाउन स्वास्नी पिट्ने। हामी उनका लुगा धुने, जुत्ता धुने, अझ भन्न हुने नहुने सब थोक धुने। हामी उनका लुगा धुने, जुत्ता धुने, अझ भन्न हुने नहुने सब थोक धुने। हाम्रा लुगा धुँदा, हाम्रा लुगा धुँदा उनीहरू जैटिङ्ग्रे हुन्छन् भने, हाम्रा लुगा धुँदा उनीहरू जैटिङ्ग्रे हुन्छन् भने हामी मात्र पोइटिङ्ग्रे कतिन्जेल हुने? उनकै खुसीको लागि, उनकै खुसीको लागि रुँदै रुँदै माइती घर हामी छोड्ने, उनकै खुसीको लागि रुँदै रुँदै माइती घर हामी छोड्ने। हामीले जन्माएको बच्चाको नामको पछाडिपट्टि तिनीहरूको हजुरबाउको थर किन जोड्ने? 10 महिना दुई जिउ हुने हामी, 10 महिना दुई जिउ हुने हामी, छोरा हुन्छ कि छोरी उनीहरू बाजी ठोक्ने। 10 महिना दुई जिउ हुने हामी, छोरा हुन्छ कि छोरी उनीहरू बाजी ठोक्ने। हामीले जन्माएको बच्चामाथि उनीहरूको पनि हक लाग्छ भने, हामीले जन्माएको बच्चामाथि उनीहरूको पनि हक लाग्छ भने हामीले मात्रै भुँडी किन बोक्ने? कि त हामीले जन्माएको बच्चामाथि हाम्रो मात्रै हक लाग्नुपर्छ, कि त हामीले जन्माएको बच्चामाथि हाम्रो मात्रै हक लाग्नुपर्छ, कि त पालै पालो भुँडी बोक्नुपर्छ, कि त पालै पालो भुँडी बोक्नुपर्छ। होइन भने, होइन भने बच्चा जन्माउने अनैतिक कार्य सदाको लागि रोक्नुपर्छ। हस्, धन्यवाद।